बस्नेतज्यू, यहाँ मञ्चमा विराजमान आदरणीय कविजीहरू र सम्पूर्ण यहाँ सहभागी सबैलाई अभिवादन गर्दै म दुई चार शब्द मात्रै, किनभने धेरै लामो म बोल्न सक्दिनँ, थाकेको छु। आज अलि लामो कार्यक्रम भयो, तर कार्यक्रम लामो भए पनि बसिरहँ जस्तै भयो मलाई, सुनिरहँ जस्तै भयो। र सबैले अब यहाँ यता यो चाहिँ सङ्गीतमा यो गरेको कार्यक्रम नौलो लाग्यो मलाई। यो नौलो कार्यक्रम पनि छोड्न लागेन। र आज हाम्रा मञ्चमा आसीन विद्वान कविहरूले महत्त्वपूर्ण कुरा भन्नुभयो, मलाई त्यसबाट धेरै लाभ भयो, मैले सुन्न पाएँ। र सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्दै दुई शब्द मेरा सुनिदिनु हुन अनुरोध गर्छु। अब हल्ला भयो भनेदेखि अलि अप्ठ्यारो हुन्छ। एउटा कुरा के भने, यो कविता लेख्ने काम हाम्रो अनन्त कुमारजीको यो प्रयास मैले उहाँका यो फेसबुकमा पनि पढ्दै आएको हो। फेसबुकमा पढ्दै आउँदा पनि मैले चाहिँ मौका मौकामा टिप्पणी गरेँ कि जस्तो लाग्छ। अचेल म फेसबुक त्यति चलाउन सक्दिनँ, मलाई आँखाले पनि केही साथ दिएको छैन, इन्टरनेटले पनि साथ दिन छोड्यो। र त्यसो भएको हुनाले अब आज यो पुस्तकका आकारमा आए, यिनलाई मैले फेरि पनि अध्ययन गरौँला। तर यो पुस्तकमा आएका कविताहरूको बारेमा यहाँ जुन समीक्षा गर्नुभयो हाम्रा मुकुन्दवरहरूले, साह्रै उपयोगी थियो। असाध्यै चाहिँ मलाई त्यसले छोएको थियो। उहाँहरू सबैलाई धन्यवाद भन्न मन लागेको छ। र हाम्रो कवि कविता अलि भएन भन्नुभयो, नाम भर्खर बिर्सेछु, कवि हुन्छ नि, कलानिधिजीले मजाले भन्नुभयो कि कविता भएन भन्नुभयो, होइन? अब कविता भएन भन्नुमा पनि केही छ त्यहाँ पनि, तर कविता पनि भएका छन् है। कलानिधिजी, तपाईँले सोचे जस्तो कविता नभएको अवस्था पनि छैन। र यति राम्रा कविता यहाँ आज हाम्रो यहाँ धेरैले पढ्नुभयो, सुन्नुभयो। यो हामी अहिले घरमा जाने कविताहरू पढ्नेछौँ, होइन? अब यहाँ मुकुन्द शर्मा मेरो नाम राखी हुनुहुन्छ, गोगने हुनुहुन्छ, उहाँहरूको कविता होइन भनेर कसरी भन्ने, होइन? महाकवि हुनुहुन्छ यहीँ, उहाँहरूका कवितालाई कविता होइन हुँदैन। कुरा के छ भनेदेखि कविता मैले पनि एकपटक चाहिँ नि लेखेर मात्रै कविता हुँदैन भनेको थिएँ, होइन? लेखेर मात्रै कविता हुँदैन त भनिन्छ। तपाईँ पनि कवितै लेख्ने मान्छे हो, म पनि लेख्ने मान्छे हो। हामीले कहिलेकाहीँ त्यो धुन आउँछ, त्यो लहर आउँछ, लेख्छौँ, तर वास्तविकता त्यो मात्रै होइन, वास्तविकता अर्को पनि छ। र त्यसो भएको हुनाले हाम्रो नेपाली साहित्यमा हाम्रा कविहरू यहाँ पनि छन्। हामीले एउटा ठुलो मन बनाउन बाँकी छ। गुवाहाटीमा पनि कवि भइरहेको छ, गुवाहाटीमा पनि, त्यहाँ पनि हाम्रा कविहरू छन्। देहरादुनमा पनि कवि गोष्ठी भइरहेको छ, त्यहाँ पनि हाम्रा कवि छन्। अहिले यो नेपाली कविता संसारभरि फैलिएको छ। मलाई लाग्छ न्युयोर्कमा पनि नेपालीहरूले कवि गोष्ठी गरिरहेका होलान्, होइन? लन्डनमा पनि गरिरहेका होलान्। लन्डनमा कवि गोष्ठीमा सहभागी भएर धेरै कविहरू फर्काउनु भएको थियो। त्यतिखेर म लन्डनमा थिएँ, त्यतिखेर चाहिँ उहाँहरूले मलाई भेट्नुभएको थियो। त त्यस्तो के छ भनेदेखि नेपाली भाषा चानेचुने भाषा होइन। नेपाली भाषाका हामी लेखकहरू, हामी पाठकहरू, हामी के सोच्छौँ भनेदेखि त्यहाँ नजिकै इन्डिया छ, नजिकै इन्डिया छ। अब त्यहाँ हिन्दी भाषाका पनि धेरै ठुलो क्षेत्र छ, त्यो देशै ठुलो छ, भूगोल ठुलो छ।
यहाँ ठुला कविता होलान्, राम्रा कविता होलान्, यो हाम्रो सानो देशमा त के कवि होलान् र के कविता होलान् भन्ने मन कहिलेकाहीँ हुन्छ हाम्रो, तर त्यो होइन। होइन, सानो देशमा पनि बुद्ध जन्मन्छन्, सानो देशमा पनि देवकोटा जन्मन्छन्। तपाईँहरूलाई थाहा छ, प्रसाद पन्त निराला तीनजना भारतका महाकवि एकपटक काठमाडौँ आएका थिए। उनीहरूले देवकोटालाई भेटे अनि उनीहरूले उहाँ गएर के लेखे भने, आज भन्ने पत्रिकामा लेख छापिएको थियो हिन्दीमा, म नेपाल गएर आएँ, राहुल साङ्कृत्यायन नेपाल गएर आएँ, मलाई एउटा अद्भुत अनुभव भयो। कस्तो अनुभव भयो भने हाम्रो भारतका प्रसाद पन्त निराला तीनजना महाकवि त एउटै महाकविभित्र समाएका छन्, एउटै महाकविभित्र हराएका छन्। त्यहाँ त त्यस्तो पो महाकवि रहेछ लक्ष्मीप्रसाद देवकोटा भनेका थिए। त्यसो भएको हुनाले साना देशमा साना कवि मात्रै हुन्छन् भन्ने पनि होइन, ठुला कवि हुन्छन्। र सानो देशमा दुनियाँले नसोचेका सोच्ने मानिसहरू जन्मन्छन्, जन्मेका छन्। त्यो जन्मनका लागि जहाँ पनि जन्मने एउटा सानै घरमा हो, जहाँ पनि जन्मने विशाल एरियामा लिएर कोही मान्छे जन्मँदैन, जन्मने एउटा सानै ठाउँमा हो। त्यो मान्छे चाहिँ नि जुन भूमिमा जन्मन्छ त्यो ठुलै मान्छे जन्मिएको छ भने त्यो ठुलै हुन्छ। यो भावना हामीले राख्नुपर्छ। र आजको यो कार्यक्रम यति लम्बे तान हुँदा पनि यहाँ मान्छेहरू यसरी अडिएर बस्नुभएको छ। हाम्रो चाहिँ पोखराबाट शिव त्रिपाठी, उहाँको चाहिँ स्वरले मलाई मन्त्रमुग्ध बनाउँछ। उहाँले आज दुई पटक दुई थरी छन्द कविता पढिदिनु भयो, उहाँलाई मलाई धन्यवाद भन्न मन लागेको छ। र जस जसले यहाँ आज कविता पढ्नुभयो नि, ती कविता त पढ्ने मान्छे पो चाहिँदो रहेछ त। हो, पढ्ने मान्छेले चाहिँ हामी छन्दमा लेख्ने मान्छेले हामीले कविता लेख्ने हो, पढ्ने मान्छे अर्कै चाहिँदो रहेछ। र पढ्ने मान्छेले चाहिँ कविता पढिदिए भने कविताले अर्कै महत्त्व पाउँछ। र त्यस्तो व्यवस्था अहिले आएको छ। अहिले चाहिँ ठाउँ ठाउँमा अमेरिकामा बसेर हामीले यहाँ लेखेका कविता नानीहरूले पढेका छन् है। र दुनियाँभरि यो हाम्रो नेपाली, अब अलिकति म थोरै समय धेरै खान्न, तर हामीले नेपाली भाषालाई अहिले विश्वविद्यालयले प्रज्ञाहीन छ, यिनीहरूले मेची महाकालीका लागि एउटा नियम बनाएका छन्। यहाँ चाहिँ नि सहरमा पातलो स गर, कानुनलाई ह्रस्व गर, होइन? तर यिनीहरूको यो मेची र महाकाली मात्रैमा सीमित हुन्छ। त्यही पनि कसमा सीमित हुन्छ? त्यहाँको जागिर खाने अध्यापकहरूमा सीमित हुन्छ। अनि त्यो नै हो भन्ठान्नेहरूका बिचमा सीमित हुन्छ। तर नेपाली भाषा त मेचीभन्दा उता पनि छ, महाकालीभन्दा उता पनि छ। त्यहाँकाले न सहर पातलो लेख्छन्, न शहीद पातलो लेख्छन्, न कानुन ह्रस्व लेख्छन् भने हामीले चिन्ता गर्नुपर्ने, हामी कविहरूले हाम्रो भाषा यो नेपालमा भित्र चाहिँ एउटा स्पेलिङ, नेपाल बाहिर अर्को स्पेलिङ हुनका लागि हो भन्ठान्ने हामीले यो सानो मन नबनाउँ। यो त विराट नेपाली समाज जहाँ जहाँ छ त्यहाँ सबैसँग मिलेर उठ्नुपर्छ। त्यसो भएर प्रज्ञा प्रतिष्ठान, यो प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमा के गर्ने, हजुरले शहीदको स मोटो हुनुपर्छ भन्नुहुन्छ, दीर्घ हुनुपर्छ ही भन्नुहुन्छ, तर प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा त छैन त। त्यसो भएर हामीले त्यो तपाईँको कुरामा हामी हिँड्न मानेका छैनौँ भनेर मलाई फोन आउँछन्। त्यस्ता कुरामा यहाँबाट के गल्ती छाप्छौँ, के अशुद्ध छाप्छौँ, त्यही बोक्नुको लागि जन्मेको हामी होइन। हामीलाई भगवान्ले, सृष्टिले, प्रकृतिले हामीलाई दिएको प्रतिभा हामीसँग छ। त्यो प्रतिभा अनुसार गल्ती गर्ने होइन। त्यो गल्ती यहाँकाले गरे भने नि औँलो खड्याउनुपर्छ, उहाँकाले गरे भने नि औँलो खड्याउनुपर्छ। यस्तो शक्ति हामीमा हुनुपर्छ। र तपाईँहरूले यस्ता मान्छेहरूलाई गाली गर्न नबिर्सनु होला, एकदम गर्नुपर्छ है। र मैले आज यो इन्द्र कुमार, अनन्त कुमार बस्नेतजीले मलाई सम्झाउनु, म धेरै आभारी छु। किनभनेदेखि मैले यतिका प्रतिभा कविहरू यहाँ पनि तल पनि प्रतिभै प्रतिभा देखाएको छु, यहाँ पनि प्रतिभै प्रतिभा, यस्तो विशाल ठाउँमा मलाई चाहिँ प्रमुख अतिथि बनाइदिनु हो। कति हो कति हो प्रमुख अतिथि बनाएर यहाँ मन्तव्य, बडा गम्भीर मन्तव्य भन्न सक्ने पात्रहरू यहाँ मैले देखेका छु। तर म अशक्त भए पनि, बुढो भए पनि, मलाई बुढो भनेर होला उहाँले चाहिँ यहाँ बस भन्नुभयो र म आभार व्यक्त गर्दछु। र तपाईँको कविता अत्यन्त अत्यन्त अग्रगामी तरिकाले आइरहेको छ। त्यसमा केही कमी अझै पनि छ, कवितै भएन भन्ने हुन्छ। र कविता भएका छन् र सुधारिएर अगाडि बढ्यो है, र त्यसो भन्नुपर्छ। र म अरू के भनौँ, म सबैलाई एउटा कुरा भन्छु, यहाँहरूले नेपाली भाषाको शुद्ध अशुद्ध जे भए नि हुन्छ पनि नभन्नुहोस् है, पाप लाग्छ। यो ठुलो पाप लाग्ने कुरा हो। जे भए नि होस् भन्नु हुँदैन, शुद्धै हुनुपर्छ। तर कविताका लागि शुद्धका नियम केही फरक हुन्छ। कविताका लागि, गद्यका लागि चाहिँ केही नियम फरक हुन्छ। त्यो चाहिँ पाणिनीकै पालो हो। त्यसो भएर पाणिनी व्याकरणमा वा छन्दसी छन्दस्यु भयथा भनेर सूत्र बनाएका छन् पाणिनीले। र त्यसो भएको हुनाले हामीहरूले अब जस्तो छन्दमा सरलत बढेको कवितामा अब त्यहाँ चाहिँ नि कुनै अक्षर आयो, छन्द नै मिलेन, ह्रस्व बनाउन पर्यो भने कहाँ कहाँ ह्रस्व बनाउनु हुन्छ भन्ने नियम पनि छ। त्यो नियम मैले योपालि पद्य प्रवाह भनेर किताब छापेको थिएँ, त्यसमा मैले त्यही दिएको छु, सरल बाटो। अब यो कठोर बाटोमा लाउनुपर्छ भन्नेहरू छन्दमा साहित्य जो आइरहेको छ नि अहिले, त्यसलाई कमजोर बनाउने त्यो होइन। र छन्दलाई समेटेर हाम्रो भाषामा अब अहिले जुन अशुद्धै भाषा शब्दकोशमा छ त्यही अनुसार भयो भने शुद्ध कविता हुने भन्ने कुरा त हुँदै होइन। र यी कुराहरूमा हामी फेरि भाषिक चर्चा गर्ने कुनै बेला जुट्यो भने हामी सबै बसेर सल्लाह गर्नु छ। अहिले नेपाली भाषा लखालिङ्ग बनाइएको छ, बनाउनेहरूभित्र यही संस्थामा बसेका छन्। यो उसमा छ नि विश्वविद्यालयमा बसेका छन् होइन। अब यिनीहरूलाई चाहिँ नि यिनीहरूको मनको आशय त भाषा बिगार्ने भन्ने त नहोला, अलमलिएका होलान् है। अब यिनीहरूले चाहिँ नि के हो भनेर जिज्ञासा गर्नुपर्छ। त्यहाँ सदस्य भयो अथवा कुलपति भयो भने त्यसका कुरा सुन्ने, अब नभएपछि नसुन्ने भन्ने यो कुरा पनि अन्याय हुन्छ। त त्यसो भएको हुनाले म आजको यो कार्यक्रममा आउन पाएँ, यहाँहरूले सम्झाउनु भयो। विशेष गरी इन्द्र कुमार, उहाँ चाहिँ आमा यहीँ बस्नुभएको छ, उहाँको कस्तो सौभाग्य, कस्तो सौभाग्य, यस्तो कार्यक्रम छोराको कविताको लागि यतिका मान्छेहरूले बयान गरे त्यो सुन्न पाउनुभएको छ उहाँले। उहाँलाई असाध्यै आनन्द भएको होला। म उहाँलाई धेरै धेरै बधाई दिन्छु। र अनन्त कुमारजीको यो कविता यो प्रारम्भमा छ। प्रारम्भ भन्नाले भर्खरका सिकारीको जस्तो प्रारम्भ होइन। हाम्रो कला गुरुजीले भन्नुभएछ नि, कविता भएन भनेको त्यहाँ अर्थ छ। त्यो के भने कविता धेरै माथि पुगेकाहरूले पनि अझै सुधार्नुपर्छ भन्न खोजेको छ। र त्यो चाहिँ हामीले गर्नुपर्छ। धेरै माथि पुगेको अवस्थामा छ, तपाईँ अझै टाँसिएर हेर्नुहोस्, म पनि भन्छु है। र म अहिले चाहिँ थाकेँ आज, म यति बेरसम्म बसौँला जस्तो लागेर यहाँ आएको थिइनँ। म त्यहाँ जान्छु, उहाँलाई भन्छु, म एकैछिन बसेर घर जान्छु भनेर म आएको थिएँ। यहाँ यत्रा चाहिँ लेखकहरू, बुद्धिजीवीहरू, मैले चिनेका चिनेका अनुहारहरू यता पनि बसेका छन्, उता पनि बसेका छन्, त्यस्तो महत्त्व थिएन। अनि यहाँ हेर्छु यस्ता प्रतिभाहरू। अहिले मुकुन्द।
शर्मा यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न गोविन्द विनोदजी। मैले के सौभाग्य पाएको छु भने यी दुईटै कविलाई प्रारम्भिक अवस्थामा कि यसरी भन्दा यसरी लेखौँ त भनेको छ। अब उहाँहरू यति अगाडि बढ्नु होला भन्ने कल्पनै थिएन। मलाई उछिनेर अगाडि बढ्लान् यिनीहरू भन्ने लागेको थिएन त्यतिखेर। तर अहिले म हतपत छु कि यस्तो राम्रो कविता तपाईँको कविता नि। अनि गोविन्द विनोदजीलाई पनि उहाँले फोन गरिराख्नुहुन्छ, उहाँलाई पनि भन्छु, त उहाँलाई पनि मैले बसेर यो छन्द मैले सुरुवातमा पाएँ हुन्थ्यो भनेको छु। बहुत मिहिनेतसँग उहाँले अलिक बढी मसँग निकट भएर गर्नुभयो। उहाँले पनि कहिलेकाहीँ, उहाँको त पहिल्यैदेखि पोखरामा पनि पोखरामा पनि मसँग उहाँको सम्पर्क भइरहन्थ्यो र यति राम्रोसँग अगाडि बढ्यो कि अब मैले तपाईँलाई भेट्टाउन सकिनँ है। र यो सबै कुरा त म छोटकरीमा भने, इन्द्र अनन्त कुमारजी, यो मौका जुटाइदिएको तपाईँको हो र यो मौका पाएर मैले यति बोल्न पाएँ। तर म यो फेरि फेरि दोहोऱ्याएर बेहोऱ्याएर भन्छु, अहिलेको यो शब्दकोश काम लाग्ने छैन। यो नेपाली बृहत शब्दकोश भन्ने, त्यसको पछि नलाग्नुहोस्, तपाईँहरू आँट्नुहोस्, त्यो शब्दकोश होइन। शुद्ध भाषामा आउनुहोस्। शुद्ध भाषा भनेको म तपाईँहरूलाई ग्यारेन्टी साथ भन्छु, म अहङ्कारपूर्वक भन्छु, मैले जे भनेको छु त्यही बात हो, त्योभन्दा अर्को भाषा होइन। त्योभन्दा अर्को भाषा होइन। तपाईँहरूले विभक्ति छुट्याउनै पर्छ, नछुट्याइकन हुँदैन, तपाईँहरू गलत मान्नुहुन्छ। छुट्याउनुहोस् र तपाईँहरूले चाहिँ ह्रस्वमा मैले कहाँ ह्रस्व हुनुपर्छ भनेको छु, त्यो त्यहीँ ह्रस्व हुन्छ, जहाँ दीर्घ हुनुपर्छ। म एक सिम्टी पनि, एक रुमको पनि, एउटा सानो चाहिँ कण पनि अशुद्धमा छैन। म यही कुरा यहाँहरूलाई निवेदन गरेँ, यो अहङ्कार गरेर यसले भनेर नभनिदिनु होला। म असाध्यै त्यसैमा समर्पित भएर लागेको हुनाले म एक एक कुरा त्यसो पाएर बोलेको छु। र म यहाँ चाहिँ महाकाव्य लेख्ने कवि हुनुहुन्छ, महाकाव्य लेख्ने कति कति जन्मिरहेका छन् सबै, तर कोही कोही महाकाव्यकारहरूले मेरो अनुसार विभूति छुट्याएर महाकाव्य छापेका पनि आएछन् है। मसँग बुझेका छन् मान्छेहरू, बुझ्ने पनि छन्, बुझ्छन्, यहाँहरूले बुझेर नगर्नुभएको पनि छ। र त्यसको लागि मैले चाहिँ सबैलाई भने, उहाँहरू त चाहिँ असाध्यै मभन्दा अग्रणीहरूलाई भनेको हो, तपाईँहरू सबै हुनुहुन्छ, मभन्दा अग्रणी पनि यहाँ हुनुहुन्छ, यिनै कुरा भन्छु। र अनन्त कुमारजी, मैले यति नै बोल्न गरेको छु, म धेरै बोल्न गाह्रो हुन्छ।